म चाहिँ आज यो कालुपाडे समाधि स्थलमा जाँदैछु। त्यहाँ पिकनिक खाने ठाउँ कस्तो छ, के छ, परिवार लिएर हिँड्न मिल्छ मिल्दैन भन्ने कुराहरू चाहिँ जानकारी दिनको लागि गइरहेको छु। हेर्नुहोस् अब त्यहाँको माहौल कस्तो छ, के छ भनेर होइन। कलङ्कीबाट मात्र तपाईँको चाहिँ 20-25 मिनटमा पुगिन्छ है त यो ठाउँमा। अझ यो पहिलाको भन्दा अहिले चाहिँ भ्यू टावर अलिकति माथिपट्टि हाइट गरेर बनाएको रहेछ होइन। यहाँ पहिला आउँदाखेरि म यस्तो थिएन, योभन्दा अलिक सानो थियो, अहिले चाहिँ अझै राम्रो छ। अनि यो भ्यू टावरबाट चाहिँ तपाईँको 3 जिल्ला हेर्न सकिन्छ है। नुवाकोट, काठमाडौँ भइहाल्यो, अनि अर्को के अरे धादिङ, यो तिनवटा जिल्ला चाहिँ यो ठाउँबाट देख्न सकिन्छ है। अनि आज शनिबार भएको भएर होला सायद यहाँ जे होस् हेर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ। यस रमाइलो लाग्यो मलाई। आउनुहोस्, हेर्नुहोस् यो ठाउँमा टक्क लाएर परिवारहरू लिएर आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति फ्रेसनेसको अनुभव चाहिँ हुन्छ है त गाइस। यो चाहिँ कालुपाडेको समाधि नजिकै बनाइएको एउटा भ्यू टावर है त। हाम्रो यसै क्रममा चिर परिचित मित्रहरू पनि टक्क लाएर भ्यू टावरमा चाहिँ होइन आउनु भएको रहेछ। टक्क जम्का भेट भइदिएको अवस्था के फेरि हाम्रो चाहिँ है। अब गुरूबेनामको भ्लगमा है
सम्पूर्ण साथीहरूमा नमस्कार है, हाम्रो तर्फबाट पनि एकदम नमस्कार।
को कोले चिन्नु भएको छ हाई हेलो भनौँ अनि कमेन्ट हान्ने भयो नि त।
कतिखेर आइपुग्यो?
म अघि नै आएको,
भ्यू पनि राम्रो देखिने गरी लिनुभयो ल, तस्बिर ल, एकदम राम्रो छ ल।
भ्यू त बवाल देखिहाल्छ नि हौ
र लाइक सब्सक्राइब गर्न नबिर्सनु होला है गाइस।
है। सही हो। यो चाहिँ हाम्रो गाइज होइन कालुपाडेको समाधि भएको एरिया हो। यो चाहिँ कालुपाडेको समाधि एरिया हो होइन। त्यसले गर्दाखेरि हेर्नुहोस् यहाँ परिवार लिएर कहिलेकाहीँ शनिबार सट्ट लाएर घुम्न आउँदाखेरि चाहिँ बबाल मजा आउँदो रहेछ है। अनि यो समाधिनिर भएको टावरनिर चाहिँ पार्किङ रहेछ। अघि चाहिँ मैले त्यहाँ 25 रुपियाँतिर राखिहालेँ, अल्छी नमानिकन अलि माथि टावरसम्म आउनुहोस्, टक्क लाएर त्यहाँ पार्किङ पनि गर्न पाइन्छ है।
पार्किङ।
यहाँबाट चाहिँ बवाल देख्दो रहेछ ल।
त्यो अघि एन्टी लाइट जस्तो भयो।
हिमाल पनि दामी आउँदो रहेछ। हाम्रो सरहरूसँग जम्का भेट भएर आज चाहिँ टक्क लाएर मेरो सब्सक्राइबर हो उहाँहरू दुईजना, तर कहिले हेर्दैन थियो, अब चाहिँ पक्कै पनि मेरो भिडियो हेर्छन् होला।
होइन, हेरिन्छ, हामीले अत्याधिक हेरिन्छ उहाँको भिडियो, तपाईँहरूले पनि हेर्नु होला होइन। म त हेरिरहन्छु।
ल धन्यवाद। अब बल्ल थाहा भयो नि आज मलाई यहाँ किन धेरै मान्छे भेट भयो भनेर त हाम्रो यो ब्रो पनि भेट भइदिएर होइन।
सबै भेट हो।
लास्टमा त यहाँ पिकनिक पो रहेछ होइन पार्टीहरूको, अनि त्यो भएर सबजना यो रञ्जनातिरको चाहिँ होइन सबैजना साथीभाइहरू आज यहाँ भेट भएको रहेछ होइन। म त छक्क परेँ कि सबैजना यहाँ घुम्न आएछन् भनेर मक्क परेको छ, पिकनिक भएर पो आइरहेको रहेछ होइन ब्रो?
छक्क पर्नु परेन। हो ब्रो, हो। ठिक छ, ठिक छ।
ल म चाहिँ तलतिर लागेँ है त,
ल ल दाइ, ल।
आफू घुम्दै गर्नु। ल गाइज, अब म चाहिँ यो टक्क टापुमा चढेर होइन तलतिर झर्दैछु। अनि अब यहाँ को को भेट हुन्छ, कता कता भेट हुन्छ। जस आज धेरै मान्छेहरू भेट भयो मेरो भ्लगमा होइन, मेरो सब्सक्राइबरहरू चाहिँ धेरै भेट भयो क्या आज, खुसी लाग्यो भने। अब पक्कै पनि सब्सक्राइबरहरूले पनि मेरो भिडियो हेर्दैलान् होइन, अनि त्यसपछि गएर टक्क भाइरल भइदिइरहेको अरे क्या होइन। अनि बवाल क्या अब हुन्छ नि कहिलेकाहीँ त भइदियो भने त भइदिइहाल्यो नि होइन। आज धेरै मान्छेहरू भेट भएको कारण चाहिँ के रहेछ भन्दाखेरि यस्तै गरेर मैले खोजिदिएको पिकनिक स्पटमा चाहिँ होइन हाम्रो रञ्जना महलको धेरै साथीभाइहरू चाहिँ पिकनिक खान आउनु भएको रहेछ, त्यही भएर भेट भएको रहेछ। म अनि रञ्जनातिरबाट चाहिँ मेरो युट्युब च्यानलमा धेरै सब्सक्राइबर हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो भेट भएर बाटोमा होइन। गाइज अब के गर्ने, यस्तै हो, जम्का भेट भनेको हुँदै गर्छ अनि जम्का भेटमा नै रमाइलो दृश्यहरू क्याप्चर पनि हुन्छ। सो अब हेर्नु होला यो मेरो गुरूबेनामको युट्युब भ्लग्समा चाहिँ होइन टक्क लाएर को कहाँ कसरी रमाउँदैछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ है त। गाइस आजको लागि गुरूबेनामको भ्लग्समा चाहिँ पुरानै साथीभाइहरूको राम्रो भेटघाट भएको अवस्था है त। गाइज अब होइन टक्क लाएर त्यो भ्यू टावरभन्दा यतापट्टि साइडमा पनि एउटा 360 रिजोर्ट भन्ने रहेछ होइन, त्यो ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ के छ कसो छ थाहा छैन, अब जानकारी दिने कोसिस गर्छु है गाइस। सिङ्गल ट्रीमा जस्तो यो 360 भ्यू भन्ने रिजोर्टमा चाहिँ यसरी पिङहरू पनि राखेको रहेछ है। यो पिङहरूमा खेल्नलाई चाहिँ जहाँसम्म लाग्छ फ्री होला है, अब पैसा पर्दैन होला, म सोध्छु है भित्र गएर ल। 360 भ्युज रिजोर्टमा त भित्र छिरेको छु होइन, अनि त्यहाँ राखेको पिङमा चाहिँ के हो कसो हो म सोध्छु ल के रहेछ, अनि त्यही अनुसारको हामी जानकारी लिउन के फरक पर्छ र होइन। हेलो भाइ, के छ हाम्रो त्यो पिङ चाहिँ यहाँ खानेले मात्रै खेल्न पाउने हो कि जो पनि आएर खेल्न पाउँछ कि के हो भाइ?
यस्तो छ सर, पिङ अब हामी डेकोरेसन गरेको छ सबै, त्यसको चाहिँ हामीले चाहिँ अलिअलि पैसा उठाउनुपर्छ, लिनुपर्छ भन्ने कुरा हो। अब यो चाहिँ नाइट स्टे, अब यहीँ बस्न आउनु भने त्यसको परेन। पिङ मात्रै खेल्न आउनुभयो भने त्यसको चाहिँ लिन्छौँ हामी।
कति लिन्छ?
अब ठुलोको 50 रुपियाँ, सानोको चाहिँ 25।
ए ठुलोको 50 सानोको 25, अनि यहीँ बस्नेलाई चाहिँ त्यो खेल्न त्यसमा रमाउनको लागि पैसा परेन होइन त भाइ? ल 360 भ्यू रिजोर्टको चाहिँ यो एउटा पिकमा खेल्नलाई चाहिँ बाहिरको मान्छे त्यत्तिकै आयो भने चाहिँ तपाईँको पैसा लाग्छ अरे 25 र 50 रुपियाँ होइन, अदरवाइज तपाईँको त्यस्तोको लागि पैसा लाग्दैन अरे। अनि यहीँ स्टे गर्न आउने मान्छेहरूको लागि चाहिँ जे होस् तपाईँको त्यहाँ खेल्ने उहाँहरूको डेकोरेसनमा फ्री अफ कस्ट खेल्न पाइन्छ अरे। अनि भाइ के यहाँ रुमहरू पनि एभाइलेबल भएको ठाउँ हो र यो?
रुम छ सर हामीसँग, पोर्टेबल रुम छ,
ए रुमहरू पनि एभाइलेबल छ है, भनेपछि यहाँ पार्टी सार्टी मनाउने ठाउँ पनि छ होइन त? ओके।
हलहरू छ।
यहाँ चाहिँ हलहरू सेमिनारहरू गर्ने ठाउँहरू पनि छ अरे साथीहरू होइन। अब आउनु होला तपाईँहरू, हेर्नु होला यो 360 रिजोर्ट भ्यू मा। जहाँसम्म अब मलाई लाग्छ यो कालुपाण्डे एरियामा आउने मान्छेहरूलाई यो ठाउँ राम्रै लाग्यो होला होइन। अब कसलाई सोध्ने के सोध्ने कस्तो लाग्यो भनेर होइन, अब सोध्न चाहिँ मलाई यहाँ अलिकति उचित लागेन, त्यही भएर मैले सोधिनँ। सो अब म चाहिँ अब यहाँबाट फर्किँदैछु साथीहरू होइन। अब यहाँ भाइले चाहिँ मलाई पार्किङको कति लिन्छ भन्ने कुरा मात्रै हो है।
पार्किङ दिन्नन्, पार्किङ गर्न दिन्नन् होइन।
पार्किङ गर्न दिन्नन्, यहाँ आफ्नो प्राइभेटहरू छ है। हाम्रो यो ब्रोले भनेको होइन, उहाँ चाहिँ हाम्रो नगरपालिकाको होइन, के कुन पालिकाको पऱ्यो, चन्द्रगिरी नगरपालिकाको ब्रो होइन।
चन्द्रगिरी नगरपालिका।
अब मलाई यहाँ छुट देला कि भन्ने आशा छ होइन, किनभने त हामी त भ्लगिङ गर्ने मान्छे हो नि त होइन। ब्रो म अब जाने बेला भयो होइन, मलाई 25 रुपियाँ छुट हुन्छ कि पैसा तिर्नुपर्छ भनिदेऊ त।
पर्छ नि हजुर।
ऊ पर्छ अरे, मलाई धेरै छोडेन है गाइज आएर है। तिमीहरू भ्लगिङ गर्न आउने बेला बाइक लिएर आउने नि, हिँडेर आउने नत्र नि नआउने होइन। तर मलाई त नलिए हुन्थ्यो नि यार।
पर्छ नि हजुर, के गर्ने, यहाँ हाल्नु परेको छ मान्छेलाई, नभई नभई हालेको, नभई नभई हालेको छ।
हाँ अब नभई नभई हाल्देखा भनेर भाइले पनि दुःख पोख्यो यार मलाई यार, के गर्नु गाइज भनिदियो त, पैसा तिर्नु कि नतिर्नु यार, नल्याउने यार। मैले यत्रो रिक्वेस्ट गर्दा नि मानिरहेको छैन भाइ यार, के के गर्ने होला यार, 25 रुपियाँ तिर्न पर्ने भयो यार बाइक राखेको यार। ल गाइस केही छैन अब होइन, सबैले ठाउँ लिनको लागि त अब पैसा तिरेकै हुन्छ, त्यसले गर्दा पैसा तिर्नै पर्छ होइन। अब मैले देखेअनुसार चाहिँ होइन,
रातो कारको पछाडि हाल्नु है, रातो कारको पछाडि।
छन त बाइक पार्किङ उतापट्टि पनि छ, मैले देखेर आएको हो होइन। अब सबैलाई हतार हुन्छ, सबैले हतारको फाइदा उठाउने हो होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ प्राइभेट ठाउँ हो, त्यसले गर्दाखेरि यहाँ राखेको पैसा चाहिँ तिर्नुपर्छ है त गाइस। आजको लागि तपाईँहरूलाई गुरूबेनामको भ्लग्समा चाहिँ होइन, कालुपाण्डे समाधि किन जाने अनि कालुपाण्डे समाधिमा कसरी फ्यामिलीलाई खुसी राख्न सकिन्छ भन्ने भ्लग हो होइन। कालुपाण्डे समाधिमा आएर एकछिन यसो घुमेर रमाएर जानुभयो भने चाहिँ अलिकति भए पनि माइन्ड फ्रेस हुन्छ। हेर्नुहोस् त यता कति रमाइलो छ, पिकनिक खाने ठाउँ पनि छ यो ठाउँमा होइन, रमाउने ठाउँ पनि छ यो ठाउँमा। फ्यामिली लिएर टक्क काठमाडौँको भ्यूहरू हेर्दै आनन्दले होइन, यसरी टक्क परिवारसँग बसेर गीत सुन्दै होइन, अब आफ्नो तालमा रमाउन चाहिँ बबाल मजा आउँछ है। ल आउने होइन त यसपालि टक्क लाएर कालुपाण्डे समाधि स्थलमा। सब्सक्राइब कमेन्ट हान्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ गुरूबेनामको भ्लगमा चाहिँ तपाईँहरूलाई यही नै जानकारी रहेको छ है त। पुरा होइन राइड गर्नलाई नि यहाँ भाइहरू चाहिँ सर्लक्क आउँछन् अनि यो ठाउँमा बाइक अलिकति हुन्छ नि, अब बजारमा स्पिड कुदाउन पाइँदैन, अनि यहाँ आएर चाहिँ बाइक राइड गरेर पुरा कुदाउने घुमाउने गर्दा रहेछन्। जोस् ठाउँ ठिकै रहेछ, पहिला यतिको थिएन, अहिले चाहिँ यतिको ठाउँ बनेको रहेछ। खाने घुम्ने अनि त्यसपछि गएर हुन्छ नि अब सेकुवा सेकुवा खाने, रमाइलो गर्ने, पिकनिक खाने सबै ठाउँ चाहिँ एभाइलेबल रहेछ यो कालुपाण्डे समाधि स्थल जाने बाटोभरि अनि बाटो एरियामा होइन, त्यो बाटो वरिपरि जो तपाईँको राम्रै बस्ने खाने ठाउँहरू रहेछ। त्यसले गर्दाखेरि आउनुहोस् घुम्नुहोस्। तपाईँहरूको लागि खोजिएको आजको गुरूबेनामको भ्लग्समा चाहिँ के रहेको छ है त साथीहरू, आजको लागि गुरूबेनामको भ्लग्समा कालुपाण्डे समाधि स्थल फर पिकनिक स्पट, पिकनिकहरू खानको लागि अनि केही जानकारी लिनको लागि है त साथीहरू। जस काठमाडौँको भ्यू चाहिँ यहाँबाट होइन बबाल देखिँदो रहेछ है। यो चाहिँ यो कालुपाण्डे समाधि जाने बाटोनिर चाहिँ होइन, के भन्छ यसलाई, सेल्फी डाँडा भनिँदो रहेछ। फेरि काठमाडौँमा डाँडै पछि नाम छ, सबै डाँडाको नाम चाहिँ सेल्फी डाँडा होइन, यहाँ पनि एउटा सेल्फी डाँडा रहेछ। जस रमाइलो रहेछ यहाँबाट काठमाडौँको भ्यू हेर्नको लागि होइन। यहाँबाट जस्तो अब स्वयम्भू स्तूपाहरू होइन, व्हाइट हाउसहरू सबै देखिँदो रहेछ है। अब त यहाँ चाहिँ हुन्छ नि लाइक अब बाइक राइडिङ गर्ने भाइहरू चाहिँ होइन यो ठाउँमा आउने अनि टक्क लाएर राइड गर्ने, राइडिङ मनपर्नेहरूलाई पनि यो ठाउँमा चाहिँ आउँछ नि है, सर्लक्क राइडिङ गर्दै। यो ठाउँमा चाहिँ जो यसरी बाइकर्सहरू पनि हुन्छ नि, अब लाइक बाइकर्स हुन्छ, बाइक हुनेहरूलाई चाहिँ सजिलो के नजिकै घुम्ने ठाउँ, यसो माइन्ड फ्रेस गर्ने ठाउँ चाहिँ यतातिर देखियो है साथीहरू। यो चाहिँ टक्क लाएर कालुपाण्डे समाधिको नजिकबाट देखिएको काठमाडौँको भ्यू है साथीहरू। कस्तो देखिँदो रहेछ त यहाँबाट काठमाडौँलाई हेरौँ। जोस यहाँ चाहिँ होइन टक्क काठमाडौँको भ्यू देखिने गरेर सबैजना फोटो खिच्न व्यस्त हुन्छन् होइन, त्यस रमाइलो छ होइन त, दामी छ नि होइन फोटो खिच्नलाई, यसो कहिलेकाहीँ चिल हुनलाई।
राम्रो एकदम राम्रो चिल गर्न
ल अब हाम्रो युट्युब च्यानल पनि हेर्ने, गुरूबेनाम भन्ने एउटा युट्युब भ्लग छ, हेर्ने है।
अहिले गएर सब्सक्राइब हान्छु त।
हेरौँ हान्नलाई कि हानि नहानि नि हेर्नु चाहिँ हेर्नु नि होइन। भाइ यो केटिएम हो कुन हो?
होइन दाइ, हाम्रो त यो स्कुटी हो।
यहीँ टक्क लाएर चिल लाएर होइन, जे भए पनि गुड छ नि होइन, सकिगयो नि त नि पुरा होइन।
हो।
बाइकर्स भाइहरू चाहिँ यिनीहरू हो है। अब कता कता पुगेर आएको त्यो चाहिँ थाहा भएन। जो भाइहरू पुरा ग्रुपमा राइड गरिरहेछ क्या। यतातिर चाहिँ जे होस् राइडर भाइहरू पनि बवाल देखिन्छ है।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड रहन्छ शनिबारको दिन।
त्यही त शनिबारको दिन है। जताबाट आएको त्यतैबाट लाग्ने म चाहिँ, भाइहरू चाहिँ कताबाट जान्छ थाहा भएन।